अहिले देशमा चुनावी माहौल तातिएको छ। नेकपा एमाले सिन्धुली फाल्गुन 21 गते हुने निर्वाचनमा मुख्य निर्वाचन आयोगको कार्यालय सिन्धुलीमा दर्ता गर्नको लागि नेकपा एमालेको प्रदीप कटवाल र त्यसै गरी मनोजजङ थापा दुवैजना उम्मेदवार अहिले मुख्य निर्वाचन कार्यालय सिन्धुलीतर्फ उन्मुख भइरहेको छ भने अहिले यो र्याली नेकपा एमालेको र्याली अगाडि बढिरहेको छ। उक्त सन्दर्भमा केही समयमै नेकपा एमालेको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2बाट प्रदीप कटवाल र त्यसै गरी मनोजजङ थापा दुवैजनाले मनोनयन दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। आदरणीय दर्शकवृन्द, यो माहौल अत्यन्तै तातेको छ र यो माहौलले साँच्चीकै पुराना दलहरूमा पनि एउटा उत्साह र यो उत्साहले भोलिका दिनहरूमा देश बनाउनको लागि यही पार्टी अगाडि बढ्ने सम्भावना देखिन्छ। तर केही जेनजीहरूका कुराहरू पनि छन्, ती पनि यहाँहरूको बिचमा के हुँदैछ त्यो कुरा पनि हामी जानकारी गराउनेछौँ। धन्यवाद।
यसरी सिन्धुली जिल्लामा विभिन्न राजनीतिक दलहरूमध्ये अहिले नेकपा एमाले बृहत र्यालीसहित उम्मेदवारी दर्तातर्फ लाग्दै गर्दा केही जेनजी युवाहरूसँग पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूको भनाइ यस्तो छ। आदरणीय दर्शक,
नमस्ते भाइ,
नमस्ते,
भाइको नाम के हो?
मेरो हिराबहादुर कार्की।
हिराबहादुर कार्की।
हजुर,
तपाईँ अहिले कुन कार्यक्रममा आइरहनु भएको छ?
म एमाले।
एमाले।
हजुर,
तपाईँ एमालेको कार्यक्रममा आइरहनु भएको छ भने तपाईँ यो आजको कार्यक्रममा उपस्थिति हुनको कारण चाहिँ के हो त?
एमाले राम्रै काम गरिरहेछ, अहिलेसम्म राम्रै गरिरहेछ। अब यसपालि नै गर्छ भन्ने आशा राखेका छौँ है।
अनि आज नेपाल सरकारले यो हाम्रो देशमा प्रतिनिधि सभाको निर्वाचन गर्नको लागि फागुन 21 गते तोकेको छ र आज नोमिनेसनको लागि सिफारिस उम्मेदवारी चाहिँ दर्ता गर्नको लागि अगाडि बढिरहेको छ। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अघि बढ्दै जान्छ होइन, राम्रो काम हुन्छ। अब यसपालि पनि जित्छ भन्ने आशा राखेका छौँ हामीले चाहिँ।
तपाईँहरू जस्ता युवाहरूले सबैले चाहिँ भोट हाल्नुहुन्छ होइन एमालेलाई?
हजुर, हामी त एमाले।
ल, धन्यवाद।
यसरी देशमा अहिले निर्वाचनमा उभिरहेका दलहरूले आह्वान गरिसके पछाडि ग्रासरुट लेभलमा रहेका सम्पूर्ण पार्टी कार्यकर्ताहरू र शुभेच्छुकहरू जिल्ला सदरमुकाम ओर्लिएका छन्। यही सन्दर्भमा सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप कटवाल के भन्नुहुन्छ, सुनौ एकैछिन।
अहिले नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भइसकेको छ। सिन्धुली जिल्लाको दुईटा निर्वाचन क्षेत्र अन्तर्गत अहिले 1 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवारी सिफारिसको सन्दर्भमा हामीले कमरेड प्रदीप कटवाललाई यहाँ हामीले उपलब्ध पाएका छौँ। उहाँको भनाइ केही समय हामी सुन्दैछौँ।
म प्रदीप कटवाल, सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 मा नेकपा एमालेको तर्फबाट म अहिले उम्मेदवारीको रूपमा आएको छु। हामीले लामो समयदेखि सिन्धुली जिल्ला विकासको लागि धेरै कामहरू गर्दै आयौँ। ती कामहरू कतिपय पुरा भएको छन् र कतिपय कामहरू अधुरा छन्, ती कामहरू गर्नुपर्नेछ। यसको लागि र सिङ्गो राष्ट्रवादी आन्दोलन नेपाल राष्ट्रको हितको लागि, नेपालको रक्षाको लागि र समग्र नेपाली जनताले जुन खालको अहिले खालको चाहिँ आन्दोलनहरू उठेको छ, यो निरर्थक आन्दोलनले देशलाई नराम्रो स्थितिमा पुर्याउन लागेको छ र राष्ट्रवादीहरू जित्नुपर्नेछ र राष्ट्रवादीहरूले यो देशको चाहिँ नेतृत्व गर्नुपर्नेछ र त्यसको लागि अहिले मलाई नेकपा एमाले उम्मेद्वारको रूपमा क्षेत्र नम्बर 1बाट पठाएको छ। मलाई आशा छ, विश्वास छ। म हिजैदेखि लामो समयदेखि जनताको सेवा काम गर्दै आएको र आगामी दिनमा पनि काम गर्ने लक्ष्य भएकोले विगत, वर्तमान र भविष्य यी सबै कुरालाई हेरेर काम गर्ने एउटा प्रतिबद्धता मैले व्यक्त गरेको छु र पार्टीले त्यही अनुसारले जिम्मेवारी दिएको छ। त्यही अनुसारले मेरो जित सुनिश्चित छ र नेकपा एमालेको सिन्धुली जिल्लाको दुईटै क्षेत्रको जित 2 नम्बर क्षेत्रमा कमरेड मनोजजङ थापा हुनुहुन्छ। हामी दुवैजनाले सिन्धुलीबाट जित्नेछौँ र दुवै क्षेत्रमा नेकपा एमालेलाई नेपाल सिन्धुली जिल्लावासी जनताले, दाजुभाइ दिदीबहिनीहरूले जिताउनुहुनेछ।
म जिल्ला संयोजकको नाताले पनि म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, सिन्धुली जिल्लावासी जनसमुदायहरू अत्यन्त विवेकी हुनुहुन्छ र नेकपा एमालेलाई काम गर्ने जिम्मेवारी दिनुहुनेछ। यति नै कुरा मैले राखेँ। धन्यवाद।
सिन्धुलीको क्षेत्र नम्बर 2बाट नेकपा एमाले निर्वाचनको सन्दर्भमा अगाडि बढाइरहनुभएका उम्मेदवार कमरेड मनोजजङ थापाको अत्यन्तै बौद्धिक र उहाँको प्रस्तुति र उहाँको शैलीलाई हेरेर सिन्धुली जिल्लाका जनताहरूले उहाँहरूलाई मतदान गर्नुपर्ने देखिन्छ। आदरणीय कमरेड मनोजजङ थापाको भनाइ के छ सुनौ एकैछिन। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म जानकारी गराउँदैछु।
म मनोजजङ थापा, नेकपा एमालेको सिन्धुली क्षेत्र नम्बर 2 को सङ्घीय उम्मेदवारको रूपमा यहाँहरूको अगाडि प्रस्तुत भएको छ। हामीलाई थाहा छ 2 महिना 3 महिना अगाडिका विभत्सकारी स्थिति नेपालमा जसरी पैदा भयो, त्यस पछाडि हामीलाई आवश्यकता भनेको सामाजिक एकता र सामाजिक सद्भाव हो। त्यस कारणले मेरो उम्मेदवारीको पहिलो मुद्दा भनेको चाहिँ सामाजिक सद्भाव र सामाजिक एकता कायम गर्नको निम्ति हामीले नेकपा एमाले चलाएको अभियानलाई साकार पार्नको निम्ति उम्मेदवारी प्रस्तुत गरेका छौँ। दोस्रो, हामीलाई लोकतन्त्र लामो सङ्घर्ष पछाडि नेपालको सन्दर्भमा भन्ने हो भने करिब 70 वर्षको सङ्घर्ष पश्चात प्राप्त भएको लोकतन्त्र अहिले त्यसलाई हाम्रो संविधानलाई तलमाथि गर्ने, संविधान विपरीत जे गतिविधिहरू भए फेरि लोकतन्त्रलाई चाहिँ पुनर्बहाली गर्ने र लोकतान्त्रिक अभ्यासको माध्यमबाट यो मुलुकको समृद्धि, आर्थिक समृद्धि, सुख र शान्ति प्राप्त गर्ने उद्देश्यमा नेकपा एमाले जसरी सङ्घर्षरत छ त्यो सङ्घर्षको अभियानको रूपमा हामी छौँ। तेस्रो भनेको नेपाललाई अहिले अन्तर्राष्ट्रिय रूपबाट एउटा भूराजनीतिक क्रीडाको स्थल बनाउने जुन प्रयत्न गरिएको छ, नेपाललाई हामी त्यसो हुन दिँदैनौँ। हिजोको हाम्रो पुर्खाले पनि नेपाल विरोधी बैरीहरूलाई सङ्घर्ष गरेर युद्ध गरेर हराएका थिए भने अहिलेको सन्दर्भमा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले जनताको ऐमतद्वारा यस्ता भूराजनीतिक क्रीडास्थल नबन्नेतिर हामीले चाहिँ काम गर्नेछौँ। त्यसैले हामीले यो निर्वाचनलाई चाहिँ सामान्य अर्थमा होइन, यो निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा बुझ्ने भनेर हाम्रो पार्टीले भनेको छ। त्यसै अभियानमा हामी छौँ। मलाई विश्वास छ सिन्धुलीवासीहरूले यो अभियानमा, यो सङ्घर्षको अभियानमा पूर्ण रूपमा सहयोग र समर्थन गर्नुहुनेछ। हस्, धन्यवाद।
यसरी सिन्धुली जिल्लाको 2082 माघ आज 6 गते भइरहेको निर्वाचनमा मनोनयन कार्यक्रमहरू विभिन्न झाँकी, विभिन्न समूहहरूको चाहिँ र्याली सँगसँगै कार्यक्रम सम्पन्न भइरहेको छ भने उक्त सन्दर्भमा यहाँहरूको केही जिज्ञासा, यहाँहरूको कुनै कमेन्ट छ भने इनबक्समा गएर यहाँहरूले कमेन्ट गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै यस्ता यस्ता भिडियो यहाँहरूको बिचमा म निरन्तर लिएर आउनेछु। धन्यवाद।